सम्पूर्णमा नमस्कार। जीवन राई एक एग्रिकल्चर युट्युब च्यानल हेरेर बसिराख्नुभएका सम्पूर्ण महानुभावहरूमा म यहाँहरूलाई 2082 सालको यो नेपाली नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। संसारभर छरिएर रहनुभएका नेपालीहरू र स्वदेशमै के गरौँ भनेर बस्नुभएका नेपालीहरूको एउटै समानता के हो भन्दाखेरि नेपाललाई कसरी समृद्ध बनाउने र कसरी नेपालमा रहेका व्यक्तिहरूको प्रति व्यक्ति आय कसरी बढी बनाउने भन्ने नै हाम्रो एउटा ध्येय हो। प्रति व्यक्ति आय मात्र बढी भएर हुँदैन र त्यसभित्र हुनुपर्ने सूक्ष्म कुराहरू छन् जहाँ त्यहाँ चाहिँ सुख, शान्ति, सुस्वास्थ्य, समृद्धिका लगायतका कुराहरू छ र अहिले चाहिँ प्रविधिका कुराहरू पनि छन्। यी सम्पूर्ण कुराहरूको बारेमा यहाँहरूसँग यो 2082 साल चाहिँ सबैको लागि सुखद रहोस्, यो मैले शुभकामना व्यक्त गर्दै म केही कुराहरू गर्न यहाँ उपस्थित भएको छु। र यो बिचमा म दैनिक जस्तो भिडियो बनाउने व्यक्ति केही दिन जस्तो ग्याप भएको छ। योभन्दा अगाडिको भिडियोभन्दा अगाडि पनि झन्डै झन्डै चार दिन ग्याप भएको छ भने अहिले फेरि पछिल्लो समयमा पनि चारवटा भिडियो चाहिँ ग्याप भएको अवस्था छ। अनि त्यो किन भयो भन्ने सन्दर्भमा चाहिँ मैले आज तपाईँहरूसँग यो जस्तो एउटा किताब लिएर आएको छु। यो किताब यो कृषि पर्यटन अभियानमा चाहिँ 35 वर्ष भन्ने नामक एउटा किताब छ। यो किताबलाई प्रकाशन गर्ने क्रममा चाहिँ म व्यस्त भएको कारणले गर्दाखेरि यहाँहरू माझ आउनलाई चाहिँ एकदमै ढिलो भएको हो। तर अब किताब आइसकेको छ र म अब गाउँ पनि फर्किँदैछु। यति बेला चाहिँ म सङ्घीय राजधानी काठमाडौँमा छु। काठमाडौँबाट चाहिँ मैले अहिले भिडियो बनाइरहेको छु र म अब कोशी प्रदेश चाहिँ चाँडै नै म फर्किँदैछु र कोशी प्रदेश फर्किसकेपछि म कोशी प्रदेश अन्तर्गतकै विभिन्न भिडियोहरू चाहिँ लिएर तपाईँहरूसम्म समक्ष उपस्थित हुनेछु। अब यो पुस्तक किन प्रकाशन गरेँ र किन यो पुस्तकको बारेमा केही कुराहरू संक्षिप्त रूपमा म तपाईँहरूलाई भन्न गइरहेको छु। यो कृषि पर्यटन अभियानमा 35 वर्ष नामक पुस्तकमा विशेष गरी छवटा खण्डहरू छन्। त्यसमा चाहिँ पहिलो भनेको मेरो बाल्यकालमा देखेको कृषि, त्यसपछि दोस्रो भनेको चाहिँ मैले जुन चाहिँ झन्डै 15 वर्ष लगाएर जागिर खाएँ त्योसँग सम्बन्धित कुराहरू छ, सिप्रेट भन्ने संस्थामा काम गर्दाखेरिको। त्यस पछाडि तेस्रो भनेको चाहिँ मैले यो नेपाललाई देशाटन गरेँ, 77वटा जिल्ला घुमेँ 8 वर्ष लगाएर, त्यसबारेमा चाहिँ त्यो तेस्रो खण्डमा छ। चौथो खण्ड भनेको चाहिँ यो धनकुटामा हामीले गरेको कृषिसँग सम्बन्धित यो जुन अभ्यासहरू छ त्यसको बारेमा छ। त्यसपछि पाँचौँ खण्डमा भनेको हामीले धनकुटामा गर्न खोजेको विषयवस्तुको बारेमा छ। त्यसपछि छैटौँ खण्ड भनेको चाहिँ यो कृषि पर्यटनबाट यो जुन व्यवसायहरू गर्न सकिन्छ त्यो व्यवसायहरूको सन्दर्भमा चाहिँ के के गर्न सकिन्छ त भन्ने सन्दर्भको विषयलाई लिएर मैले यो पुस्तकमा उल्लेख गरेको छु। र यो पुस्तक चाहिँ किन प्रकाशन गरियो र यो पुस्तक के का लागि प्रकाशन गरियो भन्ने सन्दर्भको बारेमा म यहाँ समक्ष थोरै यो विषयवस्तु चाहिँ मैले प्रस्तुत गर्न चाहेँ। पहिलो कुरा हो, हामीले धनकुटा मोडल भनेर हामी भनिरहेछौँ। धनकुटा मोडल चाहिँ कुनै पनि हालतमा हामीले सफल बनाउने, त्यो सफल बनाउनको लागि त्यो धनकुटा मोडल चाहिँ के हो भन्ने कुरा चाहिँ पहिला तपाईँहरूले बुझ्नु जरुरी छ। त्यो भनेको चाहिँ पाँचवटा कृषिका कम्पोनेन्ट र त्यसपछि त्यो समग्र त्यो भएको विकासको सन्दर्भमा हुने कृषि पर्यटन, त्यसबाट हुने कृषि पर्यटन जसको चाहिँ छवटा हुन्छ, पाँचवटा कम्पोनेन्टको संयोजन गर्ने चाहिँ कृषि पर्यटन भन्न खोजिएको हो। पहिलो हो एभोकाडो। एभोकाडो चाहिँ धनकुटा नगरपालिका र लङ्खाली कृषि परामर्श तथा तालिम केन्द्र बिच चाहिँ यो कार्यक्रम सम्झौता गरेर यो चाहिँ राजधानी घोषणा भएर अगाडि बढेको कार्यक्रम हो। त्यो कार्यक्रमलाई निजी क्षेत्रबाट पनि सार्थक रूप दिनको लागि चाहिँ हामीले एभोकाडो कार्यक्रमलाई प्राथमिकताका साथ चाहिँ अब हामीले हेरिरहेको छौँ। र त्यो भनेको चाहिँ पहिलो अब एभोकाडो बाह्रै मास कसरी पाइन सक्छ भन्ने सन्दर्भको हाम्रो चुनौती छ, त्यसमा हामी काम गर्नेछौँ। त्यसपछि दोस्रो भनेको कफी हो। कफी कार्यक्रम छ। यो कफी कार्यक्रम चाहिँ अगाडि बढाउने, यसलाई देश विदेश पुर्याउने एउटा त्यो छ। तेस्रो भनेको चाहिँ आसामे मालभोग केरा हो। यो आसामे मालभोग केराको बारेको कुरा छ। यसको बजार राम्रो छ, यो ठुलो हुन्छ र हेर्दा आकर्षक हुन्छ, यो छ। त्यसपछि चौथो भनेको बेमौसमी इस्कुस हो। अहिले सामान्यतया मौसममा मात्रै इस्कुस पाइन्छ। यो चाहिँ भदौबाट इस्कुस निस्किन्छ बजारमा भने यो चाहिँ बेमौसममा चाहिँ चैतबाटै इस्कुस निस्किने। अब अहिले इलामको कजेनी क्षेत्रहरूमा चाहिँ यो अहिलेदेखि नै इस्कुस बजारमा निस्किन थालिसक्यो हो। त्यस्तो खालको इस्कुसलाई धनकुटामा प्रवर्धन गर्ने कार्यक्रम अन्तर्गत हामीले त्यो कार्यक्रम पनि सुरु गरेका छौँ। यो कार्यक्रम चाहिँ यो अगाडि बढिसकेको छ। त्यस पछाडि अर्को भनेको पाखरीबासे कालो बङ्गुर। पाखरीबास कालो बङ्गुर चाहिँ आजभन्दा 40 वर्ष अगाडि पाखरीबास कृषि केन्द्रले यो विकसित गरेको एउटा बङ्गुर हो। यो चाहिँ राई लिम्बूहरूसँगको सांस्कृतिक पाटोसँग पनि यो सम्बन्ध राख्छ। यो सांस्कृतिक पाटोसँग सम्बन्ध राख्दा राख्दै पनि यो विकास हुन सकेन। जति व्यावसायिक विकास हुनुपर्ने हो त्यो चाहिँ सकेन। व्यावसायिक विकास हुन नसकेको कारणले गर्दाखेरि यसलाई व्यावसायिक रूप दिने हिसाबले यो चाहिँ सुप्रिम मल्टिपर्पज प्राइभेट लिमिटेडले काठमाडौँमा चाहिँ यो चारवटा जिल्ला धनकुटा, सङ्खुवासभा, भोजपुर, तेह्रथुमबाट सङ्कलन गरेर काठमाडौँमा चाहिँ यो बिक्री वितरण गर्ने, यो पाखरीबासे कालो बङ्गुरको ब्रान्ड स्थापित गर्ने काममा चाहिँ त्यो त्यसरी चाहिँ हामी लागिरहेछौँ। यो पाँचवटा कम्पोनेन्टलाई यसलाई चाहिँ कृषि पर्यटनसँग जोड्ने एउटा त्यो छ होइन, यो छ। यही मोडललाई नै विकसित रूप चाहिँ धनकुटा मोडल भनेको। धनकुटा मोडलमा चाहिँ त्यो देश विदेशबाट विभिन्न यो नीति निर्माताहरू र त्यसपछि विभिन्न सरकारहरू, विभिन्न सरकारवाला निकायहरू चाहिँ आएर धनकुटामा चाहिँ त्यो सिक्ने वातावरण स्थापित गर्ने र त्यसपछि त्यो कृषिको प्रशोधन उद्योगमा चाहिँ विद्यार्थीहरूलाई जस्तो धनकुटामा चाहिँ बिहान पनि पढाइ हुने कलेज छ, दिउँसो पनि पढाइ हुने कलेज छ हो। त्यहाँ पढ्ने स्टुडेन्टहरूलाई बिहान पढ्नेलाई दिउँसो, दिउँसो पढ्नेलाई बिहान, त्यो चाहिँ फुल टाइममा होइन पार्ट टाइम हिसाबले चाहिँ काम दिने हिसाब किताबले त्यो खालको एउटा डिजाइन गरिएको छ। जो व्यक्तिहरू चाहिँ घरबाट पैसा लिएर पढ्नलाई आउनु परेन, घरबाट चाहिँ उनीहरू पढ्नको लागि पैसा तिर्न परेन अथवा ल्याउनु परेन, उनीहरू आफ्नो पढाइ खर्च जुटाएर पनि पकेट खर्च पुग्ने र त्यसपछि कोठा भाडा, खाना ती सबै पुग्ने हिसाब किताबको त्यसो खालको एउटा कृषिबाट त्यो खालको योजना, त्यो खालको रोजगारीहरू सिर्जना गरेर यो परियोजना स्थापित गर्ने योजना नै धनकुटा मोडल परियोजना हो। यो धनकुटा मोडल परियोजना सुन्दाखेरि चाहिँ तपाईँहरूलाई अब अचम्म लाग्न सक्छ, तर हामी योसँग सम्बन्धित विषयवस्तु लिएर हामी हिँडिरहेको छौँ। यो बारेको सन्दर्भमा चाहिँ मैले काम गरिरहेको छु र अब त्यो कसरी सम्भव हुन्छ भन्ने प्रश्न चिन्ह सबैको छ, सबैले त्यो प्रश्न चाहिँ गरिरहेको हुन्छ। र त्यो हामी कसरी सम्पन्न गर्छौँ भन्दाखेरि सबभन्दा पहिलो कुरा त स्थानीय सरकारहरूलाई हामी हारगुहार गर्छौँ, स्थानीय सरकारहरूलाई पैसा हाल्न लगाउने वातावरण हामी गर्छौँ र त्यसपछि स्थानीय सरकारबाट अब त्यो हामीले बुझाउन सकेनौँ, पैसा हाल्न सकेनौँ भने हामी प्रदेश सरकारलाई हामी गुहार्छौँ। प्रदेश सरकार पनि भएन भने हामी चाहिँ केन्द्र सरकार गुहार्छौँ। केन्द्र सरकारबाट पनि सम्भव भएन निजी क्षेत्रलाई गुहार्छौँ। निजी क्षेत्रबाट पनि त्यो सम्भव भएन भने त्यसको अन्तिम विकल्पको रूपमा चाहिँ मैले यो कृषिबाट के अरे यो कृषि पर्यटन अभियानमा 35 वर्ष नामक पुस्तक छ, यसलाई देश विदेश हिसाबमा त्यसलाई बेचेर हुन्छ, यसलाई यसबाट चाहिँ फन्ड राइजिङ गरेर चाहिँ हामी त्यो कार्यक्रम चाहिँ हामी गर्छौँ।
यो विषयवस्तुलाई चाहिँ यहाँहरूले गहिरो रूपमा पक्कै पनि बुझ्नुहुनेछ र यसबारेमा चासो राख्नुहुनेछ भन्ने सन्दर्भको विषयवस्तु मैले राखेर आगामी दिनमा यो धनकुटा मोडलको बारेमा विस्तृत रूपमा यहाँहरूसँग जानकारी र त्यसपछि यो बिचमा यो किताबको बारे र धनकुटा मोडलको बारेमा चाहिँ अझ यसमा भएका प्रगतिहरूको बारेमा पनि म बेला बेलामा सुनाउने छु। र आज भने यहाँहरूलाई पुनः यो नेपालीहरूको नयाँ वर्ष 2082 को उपलक्ष्यमा यहाँहरूको हरेकको चाहिँ नि सुख, शान्ति, समृद्धि, उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो युट्युब च्यानललाई अब यहाँहरूले चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरेर सहयोग गरिदिनु हुन पनि म हार्दिक अपिल गर्दछु। र अर्को यस्तै खालको भिडियोमा भेट्ने बाचा र त्यसपछि अब भने अलिक 2 दिन 3 दिनमै चाहिँ नि यो भिडियो मार्फत भेट्ने बाचाका साथ म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।